It's me. म दुबईमा छु अहिले केटा हो। दाइले दुबई खान्छ दुबई। यहाँ चस्माले कालो देखाएको हो कि म मान्छे कालो, यस्तो कालो त छैन। पछाडि यो केटा सब दुबई हो। दुबई खायो दुबई खायो, दाइले दुबई खायो। हाम्रो पछाडिको चैते दाइ यतातिर छन्। ए दुबईको बाटो यही हो केटा। बुर्ज खलिफा चाहिँ मबाट अलिकति आधा घन्टाको बाटो हो मेट्रोमा जाँदाखेरि, त्यस्तो विधि पर पनि छैन बुर्ज खलिफा, त्यतै पर्छ केटा हो। यो लोकेसन यो छ त मिठो त, यो हेर त, यो लोकेसन मिठो छ। पार्कमा हामी चाहिँ अहिले पार्कमा जानु लाग्यो। दाइ अहिले रनिङ गर्ने अरे क्या, अलिअलि मोटा खान दाइ, बुझ्छु म किन मोटा खानु भनेर। बुढा मासु भात लप्काउँदै बस्दै गरेपछि मोटाउन त नि। उतातिर बिल्डिङ। तर विदेश भनेको विदेशै हुन्छ क्या, हरेक कुरा रुल्समा चल्ने क्या। त्यति कुरा चाहिँ मलाई एकदम मन पऱ्यो क्या यहाँ यतातिरको होइन, जेसुकै होस् न होइन, रुल्समा चाहिँ चल्दो रहेछ क्या। अब नेपालमा हुन्थ्यो भने अहिले म यसरी चाहिँ गइराख्नुपर्छ, अर्कोले यसो गरेर काटिदिउँ काटिदिउँ भन्ने हुन्छ। तर यहाँनिर छैन नि त्यो रुल्स। चट्ट पार्क गर्ने ठाउँमा पार्क हुन्छ। म अब जस्तै म अहिले यहाँनिरबाट यसरी छिर्न लाग्यो भने कुनै गाडी या केही आओस् न, त्यसले त्यो चाहिँ पाइप बनाएको, यो पाइप बनाइराखेको क्या। खान्छ केटा हो, दाइले दुबई खान्छ, के गर्नु। मेरो सुनिल भाइलाई बहुत मिस गरिरहेको छु यार। भाइ तिमी जहाँ भयो भने होइन, जहाँ भयो भने त के भन्नु, तिमी डिआइपीतिर छौ, म यहाँनिर छु, त्यही हो फरक। यो पार्क दुबईको पार्क। यसो अहिले यहाँनिरबाट अब यसरी हिँडेर आएको, यहाँनिर गाडीले पनि यसो मोबाइल चलाएर बसिरहेको छ। अनि सबै रनिङ गर्ने गर्ने गर्दा रहेछन्। अब आफू त त्यस्तै हो, चट्ट खाने हो, मोटाउने हो, हिँड्ने हो। नेपाल गएपछि फेरि त्यस्तै हो, पारा सुकिन्छ दुब्लाइन्छ। आएकै मोटाउने भनेर त नि, मोटाउने घुम्ने हिँड्ने।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
तर केटा अति गर्मी छ है यहाँनिर चाहिँ, केटाकेटी हो। अब दुबईमा लास्ट गर्मी छ, सबै दाइहरू रनिङ गरेर नभएको त के गर्नु र। तर best of the best scene चाहिँ यहाँनिर देखिन्छ क्या, यहाँनिर देखिन्छ कि मेरो पछाडि देखिरहेको छ है गाइस पार्क। के गर्नु हेर, यस्तो घाममा काम गरेर यस्तो देख्दाखेरि त मेरो काम त धेरै सजिलो जस्तो लाग्छ यार, साँच्ची धेरै सजिलो मेरो काम त। कम्ता घाम छ अहिले, म यत्तिकै हिँड्दाखेरि मलाई यस्तो घाम लाग्यो भने घाँटीबाट पुरा त्यो गरेर साँच्ची क्या दुःख के हो त्यो छोरा मान्छेलाई मात्रै थाहा हुन्छ भन्थ्यो, नभन्दै रहेछ क्या। के गर्नु हो त्यो देखेर पनि के गर्न सकिँदैन साँच्ची यार, साँच्ची के मन दुख्छ क्या यस्तरी देख्दाखेरि चाहिँ के यस्तो के भन्नु कि अब भित्री आत्माबाट दुःख लाग्छ है, भन्न केही सकिँदैन। आफू त अब आएको धेरै भएको छैन, यसरी क्यामेरा ठडाएर हिँड्दाखेरि केही न केही गाह्रो हुन्छ कि भन्ने टेन्सन छ यार।
त्यही हो केटा हो होइन। आफू जस्तो सुकै गाह्रो होस्, आमा बाउलाई कमाएर खुवाउने हो, आमा बाउलाई हेर्ने भनेर आएको हामी विदेश। अरू त ए बाल भएन क्या, आमा बाउ खुसी हुनुपर्छ, हामी त्यसै छोरा मान्छेहरू त्यसै खुसी भइन्छ। हामीले हेर्ने भनेको आमा बाउलाई मात्रै हो, आमा बाउलाई हेर्नको लागि हामी आउने हो, अरू कसैलाई हेर्नको लागि आउने होइन। मैले त्यो कुरा चाहिँ म आफूले भन्छु है, किन भन्दाखेरि भोलि गएर दाजुभाइले कमायो भने आफ्नो तरिकाले हिँड्छन्, बस्छन्, खान्छन्, त्यो कुनै पनि मतलब भएन। तर आफूले कमाएपछि आमा बाउलाई नदिकन बस्छु भन्ने जुन चाहिँ छोरा हुन्छ नि, त्यो एक नम्बरको पापी छोरा हो क्या। आफूले जति कमाउँछ नि त्यो सबै आफ्नो आमा बाउलाई दियो, आमा बाउले बनाएको हो नि त तिमीलाई। त्यही भएर मलाई के गर्नु, घरको याद आइरहेको छ है। पार्क, यो पार्क कति छिटो यो पार्क पार्क भनिरहेको होइन। पुरा सिनेमेटिक सर्च के अरे सिनेमेटिक फोटो के अरे सिनेमेटिक भिडियो बनाउने के के भन्छ नि त्यस्तो। अब मलाई त थाहा छैन खासै। दुबईको यो अलबर्सा बुर्ज खलिफा नजिकै पर्छ यो। बुर्ज खलिफा जानलाई अलिकति आधा घन्टा जति लाग्दो रहेछ, तर ठाउँ चाहिँ राम्रो छ, मिठो छ। घुमघाम गर्ने भएदेखि सबै कुराहरू राम्रो छ। यहाँनिर पार्क रहेछ, पार्कमा बस्न ओर्न मिठो छ, राम्रो छ, मन पऱ्यो मलाई। दुबई नै मन परेर आएको आउन त है। सायद यो फर्स्ट भिडियो भएर पनि होला मलाई त्यस्तो भिडियोहरू बनाउन ओर्न भन्ने चाहिँ आउँथेन है। अहिले नै हो यसरी बनाएको, हिँडेको, दुबई एक्सप्लोर गरेको नै अहिले नै फर्स्ट टाइम हो। आएदेखि आएर हामीलाई के भन्ने ठाउँमा लगेर राखिदियो, यो हाम्रो अफिसको हेड क्वार्टरमा लगेर राखिदियो। अनि त्यसपछि त्यहाँनिर गएर एक रात बसिदियो। अनि आएर चाहिँ अनि हेड क्वार्टरमा फेरि एकचोटि इन्टरभ्यू हुँदो रहेछ हाम्रो नेपालमा इन्टरभ्यू भइसकेपछि। अनि हेड क्वार्टरमा एकचोटि एउटा इन्टरभ्यू भइसकेपछि अनि हेड क्वार्टरमा इन्टरभ्यू भयो। अनि सबलाई अनि त्यसपछि चाहिँ बल्ल नेपालबाट चाहिँ कोही पनि दाजुभाइहरू काम यो नै पर्छ भनेर चाहिँ नआउनु होला। किन भन्दाखेरि यहाँनिर आएर काम जे पनि पर्न सक्दो रहेछ है, काम चाहिँ जस्तो पनि पर्न सक्दो रहेछ। मसँगै आएको भाइहरू उनीहरू लोडिङमा उनीहरूमा परे। हामीले सँगै साथमा चाहिँ काम चाहिँ एउटै काम भनेर हालेको, एउटै काम भनेर हाले पनि हामीले काम चाहिँ अर्को अर्कै पऱ्यो क्या। म यता मार्केटतिर पऱ्यो, म प्याकिङमा पऱ्यो भने उनीहरू चाहिँ यता गोदामतिर पऱ्यो। अब गोदामतिर अलिअलि दुःखै हुन्छ होला भन्ने मलाई लागेको है। दुःख हुन्छ कि हुन्न त्यो चाहिँ मलाई थाहा भएन, दुःख हुन्छ होला है जस्तो लागेको मलाई, त्यो एउटा फिल मात्रै गरेको है। म उनीहरूलाई गएर भेट्न नि पाएको छैन, केही पनि छैन, के कस्तो हुन्छ भनेर थाहा चाहिँ छैन। तर भन्न चाहिँ भन्थ्यो दाइ उतातिर जस्तो काम चाहिँ छैन, अलि छुट्टा छुट्टै छ भन्ने कुराहरू चाहिँ गरेको थिएँ। के कस्तो छ त्यो त मलाई थाहा छैन। त्यही हो, विदेश आउन छ भने चाहिँ है दाजुभाइहरू, विदेश आउन छ भने चाहिँ अलिकति इङ्ग्लिस चाहिँ जानेर आउनु होला है। किन भन्दाखेरि दुबईमा चाहिँ एकदम इङ्ग्लिसको ठुलो भनौँ न, जस्तै युरोपमा जस्तो इङ्ग्लिस चल्छ भने यहाँनिर पनि टोटल्ली इङ्ग्लिसै मात्र चल्दो रहेछ। जति म बसेको ठाउँमा, म काम गरेको ठाउँमा इङ्ग्लिसभन्दा अरू चाहिँ चल्दैन है। तपाईँले हिन्दी जानेको पनि राम्रो, तर प्रोपर तपाईँले इङ्ग्लिसै जानेको राम्रो छ क्या। यहाँनिर चाहिँ इङ्ग्लिसमा हुँदो रहेछ। अब के गर्नु, अब अलिअलि काम चलाउ इङ्ग्लिस जानेर नहुने। मैले अहिले धन्न अलिअलि कता कता काम चलाउ इङ्ग्लिस जाने थिएँ, जानेछु भन न, जानेछु। I can talk English, I can walk English, I can eat English, त्यस्तै त्यस्तै भइरहेछ। यहाँनिर सही छ घुमघाम गर्नलाई। अनि त्यही हो, अब विदेशबाट चाहिँ यही काम पाउँछु होला, यही गर्छु होला भनेर नआउनु होला, जस्तो नि पर्न सक्छ। के गर्नु, घर यस्तो स्केटिङ बोर्ड थियो, घर खेल्दैन, यहाँनिर अहिले देख्दाखेरि खेल्न मन लाग्छ, अहिले चाहिँ पाइएको छैन। अरे यार फोटो खिचिदिने मान्छे पनि भएन क्या यहाँनिर त मलाई त यार, यस्तो के। त्यो मसँग आएको त कहाँ पुग्यो कहाँ जाठा।
सबैजना यहाँनिर रनिङ गर्ने हिँड्ने गरेर खानु। आफूलाई त रनिङ गर्न त्यस्तै हो, बोर लागिरहेको छ हिँड्ने यत्तिकै। पुरा बास्केटबल खेल्न खाने यार, आफूलाई बास्केटबल केही खेल्नै आउन्न क्या फेरि, बास्केटबलहरू यस्तो केही खेल्नै आउन्न क्या। नै त भने म पनि खेलिदिन्थेँ हल्का यसो। तर यो पछाडिको ब्याकग्राउन्ड चाहिँ दामी छ क्या, यो सिनहरू चाहिँ यतातिरको है, यस्तो राम्रो सिनहरू रहेछ। यो खायो केटोले खायो, अलिअलि भने दुबई चाहिँ खायो, खानै पर्छ नि, मिठो छ राम्रो छ दुबई। त्यही हो केटा हो, कोही आउँदैछ भने चाहिँ एकदम अलि पातलो पातलो कपडाहरू यस्तो बोकेर लाउनु पर्छ है। यहाँनिर चाहिँ अलि बेसी नै गर्मी छ भनौँ। म यार कालो कपडा झन् लाएर आएको, घामले बेसरी नै पोल्यो क्या। अब गएर फेरि खाना पकाउनै छ, आज छुट्टीको दिन अलिकति राम्रो खाऊँ भनेर सोच गरेको।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यसो खानासाना बनाउने गर्ने भन्ने सोच छ। अब के कस्तो हुन्छ हेरौँ। त्यो सबैजना यहाँनिर सबैजना खेल्दा यहाँ बास्केटबल एनिथिङ एक्स्ट्रा सबै खेलिरहन, आफू के खेल्ने के खेल्नु। मैले खेल्ने खेलेर होइन, म चाहिँ क्रिकेट चाहिँ खेल्थेँ है, क्रिकेट चाहिँ अलिअलि खेल्थेँ, तर अरू त खेल्न आउँदैन। यहाँनिर बास्केटबल खेलिराख्नु मलाई अरू त्यस्तो त खेल्न केही आउँदैन क्या। सबलाई यहाँनिर विदेश भनेको विदेश हुन्छ क्या, कसैलाई कुनै त्यो रुल्स चाहिँ नतोडिकन जे कुरा नि के। यहाँनिर यो के अरे कार पार्क गर्ने बेलामा ए यहाँनिर छ नि यो नेपालमा भन्दा नि कसले यत्तिकै छोड्थ्यो अरे, झ्याम्मै त यहाँनिर पार्क गरिदिन्थेन, तर यहाँनिर पार्क गर्न पाइँदै पाइएन यहाँनिर। त्यो चाहिँ कस्तो दामी रुल्स छ क्या यहाँनिर चाहिँ। गर्मी त केटा हो यहाँनिर यस्तो बालुवामा अन्डा राख्दैन पाक्छ भन्छ नि क्यारे, पाक्छ कि पाक्दैन त्यो त थाहा भएन, तर भन्नाइमा चाहिँ त्यस्तै आएको थियो है। म चाहिँ हाम्रो सरकारले पनि केही राम्रो यसो गरेको भएदेखि हामी आउन पर्थेन होला, यसरी दुःख गर्न पर्थेन होला। खै सुन्दै सुनेन सरकारले, दुःख पाइयो यस्तो गर्मी ठाउँमा आएर। साह्रो गर्मी छ हौ केटा हो, साह्रो गर्मी छ। उफ, यहाँनिर त्यही हो यार, यसो मिठो नमिठो केही खाँदाखेरि घरको याद आउँछ सबभन्दा पहिला त है। अब ल्याइन्छ मासु भात खाइन्छ, मासु खाइन्छ। त्यतिखेर सबैभन्दा मैले मिठो नमिठो केही खाँदाखेरि एकदम धेरै याद गर्ने भनेको मेरो घर परिवारलाई याद गर्छु क्या। उनीहरूले नि भनेर मिठो त मिठै खाएर बसिरह होला होइन, त्यो नमिठै खाएको छैन भन्ने नि हुँदैन, मिठो खाइरहेको छ होला, तर त्यही पनि क्या एकदम बेसीकन याद आउँछ क्या घर परिवारको। अब हामी पहिला नेपाल हुन्जेलसम्म नेपालको खासै माया लागे जस्तो लाग्ने, अनि घर परिवारको खासै केही भयो जस्तो लाग्ने त्यस्तो नहुँदो रहेछ होइन। जब हामी अब घर छोडेर बाहिर हिँडिन्छ अनि कमाउनतिर लागिन्छ नि, त्यसपछि बल्ल रहेछ क्या घर परिवार के हो, देश के हो भनेर। यतिसम्म बुझ्नु कि अब हामी जस्तै होइन, अब भएको कुरा एउटा फ्याक्ट, हामी काठमाडौँबाट अब बेलुकाको 3, 3:30 बजेको हाम्रो फ्लाइट थियो होइन। अनि दिउँसो अनि हामी चाहिँ भिसा सिसा सब हाम्रो हातमा राखेर अब हामी प्याकिङ गर्न जाँदा होटेलमा प्याकिङ गर्न जाने बेलामा एउटा हामीले नेपालको झन्डा किनेका थियौँ होइन। नेपालको झन्डा किन्न लागेका थियौँ त्यतिखेर। नेपालको झन्डा किन्न लागेको बेलामा नेपालको झन्डा किन्ने बेलामा धरे बार्गेनिङ गर्नुपर्ने अवस्था आएको क्या।
एउटा झन्डामा धरे हामीले बार्गेनिङ गर्नुपर्ने। नेपालमा यति विधि ठगहरू छन् कि होइन, एउटा झन्डा किन्दा धरे हामी बार्गेनिङ गर्नुपर्ने कि। हुन त अब के अरे नेताहरूले नै अब हामी आफै ठग भएर हो, हामी आफैले करप्सन गर्न कम गर्नुपर्छ भन्थे। के अरे हाम्रो सांसद शशाङ्क कोइराला, हाम्रो नवलपरासी गैँडाकोट मतलब कि नवलपरासी पूर्व सुस्ताको क्षेत्र नम्बर 1 को बुढो जाँठो बुढो मर्ने बेला भइसक्यो। बरु त्यो मरे त आनन्द हुन्थ्यो होला सायद हाम्रो देशलाई पनि। त्यो मात्र होइन, त्योसँग भएको प्रचण्ड यिनीहरू पनि मरे। तर म देश छोडेर आउने बेलामा चाहिँ के सोचेर आएको थिएँ भन्दाखेरि म दुबई आउँछु, दुबईबाट चाहिँ म युरोपै छिर्छु भनेर आएको है। अब यहाँनिर आएर अब रुल्स के छ, कसरी जान मिल्छ त्यो चाहिँ मलाई थाहा छैन। तर म खासमा चाहिँ दुबईबाटै जाने, दुबईबाटै युरोप जाने भन्ने सोच गरेर आएको मलाई, किनकि मलाई मेरो देश बस्नु छैन क्या। के हुने रहेछ र त्यहाँनिर बसेर, केही नहुने रहेछ यति। बरु यहाँनिर दुबई आएको छु, मसँग खोल्टीमा पैसा भने पैसा पनि छ अहिले, पैसा यस्तो छ उस्तो छ भन्नु खोजेको होइन। तर म जुन चाहिँ वहाँनिर दुबईमा हुँदाखेरि, त्यो जुन चाहिँ म यहाँ नेपालमा हुँदाखेरि मसँग एक रुपियाँ पनि हुन्थेन भने अहिले केही छ मसँग अलिअलि, किनकि म काम गरिरहेको छु नि त, एउटा रोजगारीको सिर्जना त गर्दैछ नि त नेपाल सरकारले,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
नेपाल सरकारले अरे हाम्रो दुबई सरकारले। नेपाल सरकार त भुसुडेवाला भन्ने नै होइन, भुसुडेवाला अरू त के नै भन्न सक्छु रे। दुबई यस्तो रुल्समा चल्छ क्या यहाँनिर, यस्तो रुल्स छ क्या, मान्छेले रुल्स चाहिँ यस्तो फलो गरेर हुन्छ क्या, राम्रो हो यहाँनिर रुल्स। मान्छे बिना रुल्समा यहाँनिर रुल्स बिना मान्छे चल्नै सक्दैन क्या, एकदम रुल्स, टाइट रुल्स के यहाँनिर। अब जस्तै अब म यहाँनिरबाट जान लाग्छु भने होइन, ठ्याक्क ग्रिन लाइट बल्छ जाने बेलामा अनि जाने। हेर नि नेपालमा हुन्थ्यो भने यस्तो हुन्थ्यो, रोक्थ्यो यसरी। एकदम रुल्स एन्ड रेगुलेसन दाजुभाइहरू। कार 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 कसम। यहाँनिर त्यो रातो बत्ती देखेछ नि यहाँनिर, कता गयो बुर्ज खलिफा दाजुभाइहरू, बुर्ज खलिफा यहाँनिरबाट देखिरह है। भर्खरै यहाँनिर यो रोड क्रस गरेर आयो होइन। अब त्यसपछि यहाँनिर बोर्ड हुँदो रहेछ, यहाँ बोर्डमा चाहिँ वेटिङ क्लिक गरिसकेपछि बल्ल हुँदो रहेछ। एउटा दाइ हुनुहुन्छ, त्यो दाइसँग यसो गरेको मैले चाहिँ अहिले कार त यतातिर छ, कारको कलेक्सन अब घर हेर्नुहोस्, घरै टोपी खस्छ केटा हो, यसरी यसरी हेर्नुपर्छ। यो टाउकोमा भएको टोपी खस्थ्यो होला, धन्न अहिले मैले टोपी लाएन, टोपी मेरो खस्थ्यो होला।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
विकसित देश भनेको विकसितै हुन्छ क्या, हरेक कुरामा विकसित हुँदो रहेछ क्या। ल फाइनल्ली अब फेरि म आफ्नो रुमतिर पुगिरहेको छु। ल म बस्ने ठाउँ अलिकति यतातिर काम गर्ने मान्छेहरू मात्रै बस्ने ठाउँ हो होइन, मतलब कि जति पनि हामी काम गर्ने मान्छेहरू छौँ तिनीहरू चाहिँ यतातिर बसिन्छ। हाम्रो फ्याक्ट्री होइन, हाम्रो मार्केटमा काम गर्ने मान्छेहरू जति। गाह्रो छ, गाह्रो।
मैले यसरी भिडियो गरेर हिँडेको, अब एउटा कुरीले पुरा चुरोट तानेर आइरहेको थियो, त्यो चाहिँ पुरा क्या छिटो छिटो के अरे लुकाएर हिँडिरहेको क्या, आफ्नो अनुहार लुकाएर हिँडिरहेको हुन्छ। अब आफ्नो आफ्नो प्राइभेसी हुन्छ होइन, चुरोट खाने गर्ने। मलाई फेरि चुरोटको स्वाद भनेपछि यो गन्ध भनेपछि त असाध्यै नराम्रो लाग्छ कि होइन। यो अब आफ्नो हुन्छ, मलाई नि मन पर्दैन यो चाहिँ। के गर्नु, भर्खर पार्क गराएको, पार्कमा त यस्तो यस्तो राम्रो राम्रो छ त्यो पार्क, कस्तो राम्रो छ। उफो मेरो फुटे किस्मत। त्यहाँनिर मेरो एउटा मात्र गर्लफ्रेन्ड भएको भने के जान्थ्यो होला हौ। के नेपालमा एउटा यस्तो बनाइदिएको भने राम्रो हुन्थ्यो होला, कस्तो दामी हुन्थ्यो नि। अब के गर्नु, नेपालमा पनि छैन, नेपालमा बनायो भने के गर्नु हेर केटा, काले मान्छेलाई त गर्लफ्रेन्डै नबन्दो रहेछ क्या। म कालै छु होइन, त्यही भएर मेरो एउटा गर्लफ्रेन्ड भएन। यो जुनीमा गर्लफ्रेन्डै नभइकन मरेला। आजभोलि त टेन्सन पनि लाग्छ हौ, बिहा पनि हुन्छ कि हुन्न भनेर। गर्लफ्रेन्डको कुरा चाहिँ छोडिदिउँ, गर्लफ्रेन्डको कुरा चाहिँ छोडिदिउँ बरु होइन, बिहा पनि हुन्छ कि हुन्न भन्ने यो टेन्सन लाग्छ क्या दाजुभाइहरू। यसो कोही राम्रो केटीहरू छ भने कमेन्टमा मेन्सन गरिदिउँ त। राम्रो केटी होइन, मतलब कि मलाई त जस्तो भए पनि चल्छ, जस्तो भए पनि। के अरे घोप्टो भन्न आउँछ फेरि, गाह्रो पर्छ। घोप्टो सोप्टो होइन, घोप्टो सोप्टो त त्यस्तो केही पनि होइन, मतलब कि जस्तो भयो भने चल्छ। दुईवटा खुट्टा उभिएको भयो भने भयो क्या मलाई त। के गर्नु यो जुनीमा अनि गर्लफ्रेन्डै नभइकन मर्नुभन्दा त बरु होइन, जस्तो सुकै भए पनि चल्छ। नाक थ्याप्चे, आँखा डेरो, जस्तो भयो भने चल्छ। बस यसको चोखो माया भए पुग्यो मलाई। गर्लफ्रेन्डै नभइकन हिँड्नुभन्दा त ओहो साह्रो दुःख पाइयो। अब विदेशमा आएर त गर्लफ्रेन्ड हुने त अब कुरै भएन। यस्तो राम्रो राम्रो ठाउँ, यस्तो कालेलाई हेर्छु, कसैले हेर्छ कालेलाई। ओहो यहाँको बिल्डिङ हेर केटा, यहाँको बिल्डिङ हेर बिल्डिङ। तर सो चाहिँ कालोकै देखिँदो रहेछ। ल हेर त, साइडमा कालो बिल्डिङ भएको, कालो बिल्डिङ अनि उता सेतो बिल्डिङ, कुन चाहिँ राम्रो देखेको? कालै देख्यो हामी नि, कालोकै सो हुँदो रहेछ। राम्रो छ सबै कुराहरू। ल ओके दाजुभाइहरू, अब म आफ्नो रुममा नै आइसकेँ। पछितिर फेरि अरू अरू भ्लग बनाउँला, भ्लगहरू बनाउँदै जाउँला। अब यस्तै हो, काममा बिजी भइन्छ, त्यसले गर्दाखेरि खासै भ्लगहरू बनाउनु मिल्दैन। पछि जुन दिन बनाउँछु फेरि अपलोड गरिदिन्छु। ल दाजुभाइहरू bye, okay bye, love you all, माया चाहिँ सबलाई।